नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ षष्ठोऽध्यायः। आफ्ना सम्पूर्ण जिज्ञासाहरू सोध्दै जाँदा मुनि श्री नारायणसँग नारदजीले भन्नुभयो, हे नारायण भगवान, हे नारायण मुनि, वैकुण्ठका अधिपति भगवान विष्णुले उक्त मलमासलाई लिएर, उक्त अधिक मासलाई लिएर गोलोकमा गएर के के कर्महरू गर्नुभयो, के के वचनहरू बोल्नुभयो, हे अनग पापरहित प्रभु, ती कथाहरू सुन्न चाहने मलाई कृपा गरेर ती सम्पूर्ण कथाहरू मलाई बताउनुहोस्। तब मुनि नारायणले भन्नुभयो, हे निष्पाप नारद, तिमी अत्यन्त पवित्र छौ, तिमीले यस्ता लोक कल्याणका प्रसङ्गहरू सोधिरहेका छौ। जब अधिमासले सहित भएर भगवान विष्णु गोलोक जानुभयो, त्यहाँ त्यसपछि जे जे भयो त्यो सम्पूर्ण क्रमहरू, त्यो सम्पूर्ण कथाहरू, त्यो सम्पूर्ण प्रक्रियाहरू म तिमीलाई भन्दछु, अत्यन्त ध्यान दिएर सुन। त्यस गोलोकको बीचमा पुगिसकेपछि मणिहरूका थामले शोभिएको अति राम्रो ज्योति नै ज्योतिले चम्किएका भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट देख्नुभयो। त्यस धामका तेजले गर्दा आँखा तिर्मिराएका ती विष्णु बिस्तारै आँखा अलि अलि उघारेर अधिमासलाई आफ्ना पछि पछि लगाएर बिस्तारै बिस्तारै त्यो अत्यन्त महत्त्वपूर्ण धामतिर, भगवानको धामतिर जानुभयो। अधिमासका साथमा श्रीकृष्ण मन्दिर नजिकै पुगेर विष्णु भगवान अत्यन्तै प्रसन्न हुनुभयो अनि उभिएका द्वारपालहरूले गोडामा ढोगी दिए। त्यसपछि ती द्वारपालहरूबाट गोडामा ढोगिएका भगवान श्री विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकन गर्दै त्यो गोलोकको महिमा छटाले अत्यन्त पुलकित हुँदै, चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै ढोगिदिनुभयो। गोपिनीहरूको झुण्डको बीचमा रहेको अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेर रमानाथ विष्णुले बोल्नुभयो। भगवान विष्णुले भन्नुभयो, हे गुणातीत, हे त्रिगुणदेखि पर रहेका भगवान, हे गोविन्द, हे अद्वितीय भगवान, हजुरदेखि पर अरू कुनै पनि प्रकारको सत्ता छैन। यस्ता अद्वितीय भगवानलाई नमन गर्दछु। हजुर अविनाशी हुनुहुन्छ। हे सूक्ष्म, हे अविकारी, हे शरीरधारी, गोपहरूको भेष लिएका हे भगवान, 12 वर्ष किशोर उमेरका हुनुहुन्छ। हजुर अत्यन्त शान्त स्वरूपका हुनुहुन्छ, गोपीहरूका प्यारा हुनुहुन्छ, अत्यन्त सुन्दर हुनुहुन्छ, बडा राम्रा हुनुहुन्छ। नयाँ मेघको जस्तो श्याम वर्ण हजुरको छ, त्यस्तै गरी करोडौँ कामदेवको जस्तो सुन्दरता हजुरसँग छ। हजुर अत्यन्त सुन्दरताको मालिक हुनुहुन्छ। वृन्दावनको वनभित्र रासमण्डलमा बसेका, चम्कने पहेँलो पीताम्बर पहिरेका, सौम्य आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाले अत्यन्त सुन्दर अनुहार देखाउनुहुने हजुरलाई कोटि कोटि नमस्कार छ। हे रासलीलाका स्वामी, हे रासलीलामै सदा मस्त रहिरहने भगवान, हे रासलीला गर्नमा सधैँ तत्पर, दुई हात भएका, दुवै हातमा सुमधुर कण्ठी मुरली लिनुभएका, पहेँलो वस्त्र धारण गर्नुभएका हे अच्युत, यस्ता कृष्ण भगवानलाई, यस्ता अच्युत भगवानलाई म बारम्बार वन्दना गर्दछु। यस्ता प्रकारले विभिन्न प्रकारका स्तुतिहरू गरेर श्री कृष्णलाई नमस्कार गरेपछि कृष्णका अङ्गरक्षकहरूले जति प्रकारका सत्कारहरू गरेका थिए त्यो सत्कार ग्रहण गरेका विष्णु भगवान अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा भगवान श्रीकृष्णका आज्ञाले गर्दा आसन ग्रहण गर्नुभयो। तत्पश्चात फेरि श्री नारायणले भन्नुभयो, यस्तो श्री विष्णुले गरिएको स्तोत्र रहेको छ जुन माथि यो प्रसङ्गहरू बताइयो। यो प्रसङ्ग जसले पनि बिहानै उठेर श्रवण गर्दछ अथवा पुरुषोत्तम मासको समयमा यो श्रवण गर्दछ, यो कथाको श्रवण गर्दछ, त्यसका सारा पापहरू नाश हुन्छन्। त्यसै गरी खराब सपनाहरू आइरहेका छन् भने पनि तिनले अशुभ फल दिँदैनन्, राम्रै फल दिनेछन्। अनि छोरा नाति नातिना आदि वंश बढाउने, भक्ति श्रीकृष्णमा गोविन्दमा बढ्ने यस्तो प्रकारको फल यो कथाको रहेको छ। त्यसैगरी कसैका अकीर्तिहरू छन् भने अथवा नराम्रा कर्महरूमा कोही उद्यत छन् भने त्यो पनि नाश भएर जानेछ र धेरै कालसम्म चिरकालसम्म सत्कृति कुलहरूको मर्यादा पनि बढिरहन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र थर थर काँपिरहेको त्यो मलमास नामको अधिमासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनुभयो। तब श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, हे विष्णु भगवान, यो को हो, कहाँबाट यहाँ आएको हो, यो के कारणले रोइरहेको छ? म अत्यन्त अचम्मित भइरहेको छु, किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्ने जन हुँदैनन्। यहाँ त मेरा आपसमा बसेका सम्पूर्ण जनहरू अत्यन्त प्रसन्न हुन्छन्, उनीहरूले दुःखको कहिल्यै चिन्तन पनि गर्दैनन्। यहाँ आएर यस्तो अचम्मसँग रोइरहेको किन हो? यस गोलोकमा रहनेहरू सबै नै सधैँ नै आनन्दमा मग्न रहन्छन्, सपनामा पनि दुःख लाग्ने कुरा र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा वर्षाउँदै दुखित भएर उभिएको छ? किन यो बारम्बार काँपिरहेको छ? यसको कुन दुःखहरू रहेका छन्? मलाई अत्यन्त छिटै बताउनुहोस्, म ती दुःखहरूलाई निवारण गर्नेछु। तत्पश्चात नारायणले भन्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर भगवान विष्णुले त्यस मलमासको सारा दुःख गाथा सुनाउनुभयो। भगवान श्री विष्णुले भन्नुभयो, हे वृन्दावनका शोभाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख तपाईँका सामुमा भन्छु, सुन्नुहोस्। यस मलमासका दुःखहरू गनेर साध्य छैनन्, भनेर साध्य छैनन्, ती म हजुरलाई बताउन गइरहेको छु। यही समस्याकै कारण स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको हुँ। यसको यो कठोर दुःखरूपी डढेलोलाई हजुरले अविलम्ब निभाइदिनुहोस्। दुईवटा सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, यो मलिन हो। यसैले यो शुभ कर्ममा सधैँ त्याज्य र वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति, लता लतिका, त्यस्तै गरी सम्पूर्ण प्रकारका मासहरूले पनि तिरस्कार गरेका छन्। यो सम्पूर्णबाट तिरस्कृत भएको छ। आ आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले, कलाहरूले, काष्ठा, क्षण, अयन र संवत्सरहरूले पनि यो छिछि र दूर दूर गरिएको छ। यसै दुःखरूपी अग्निले नै डढेको यो मर्न तयार भयो। त्यसपछि अरू दयालुहरूले पठाइएको यो मसँग आइपुग्यो। हे ऋषिकेश श्रीकृष्ण, शरण चाहनेवाला यसले थर थर काँप्दै र रुँदै सही नसक्नुका आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन सक्दैन। यसै कारणले नै यो निराश्रयलाई हातमा समातेर तपाईँको शरणमा लिएर आएको हुँ। तपाईँ अर्काको दुःख सहनै नसक्ने हुनुहुन्छ। हजुर सबैका कल्याणकारी हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित आनन्दित गराउनुहोस्। यसको जुन हजुरको भक्त बनेर आएको छ यसको कल्याण गर्नुहोस्। हे प्रभु, तपाईँको चरण कमलमा परेको व्यक्ति शोक गर्दै गर्दैन भनी वेद जान्ने व्यक्तित्वहरूले भनेका छन्। त्यो भनेको शब्द, त्यो भनेको वाक्य कसरी झुटो होला? मेरा लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्, किनकि सारा कामलथा लिङ्ग छाडेर लट्ठी वज्र त्यागेर म यहाँ आएको छु। यो मेरो आगमनलाई पनि सफल पारिदिनुहोस्। ठुलाका सामुन्ने एउटै कुरा घरिघरि भनिरहनु हुँदैन भनी नीतिमा निपुण बुद्धिमानहरू सधैँ भन्दछन्। यति कुराहरू श्रीकृष्णलाई निवेदन गरेर उहाँको त्यो अत्यन्त सुन्दर त्यो मनोहर मुख कमल निहाल्दै दुवै हात जोडेका विष्णु भगवान श्रीकृष्णको अगाडि उभिनुभयो। यो प्रसङ्ग मुनि नारायणले नारदजीलाई बताइराख्नु भएको छ। भगवान श्रीकृष्णले सम्पूर्ण पाण्डवहरूलाई बताइराख्नु भएको छ। त्यसै गरी सुतजी महाराजले सम्पूर्ण ऋषिहरूलाई बताइराख्नु भएको छ। यसै प्रसङ्गमा सुतजीसँग यो प्रसङ्ग श्रवण गरिराखेका ऋषिहरूले भने, हे सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ। हजुर अत्यन्त पवित्र हुनुहुन्छ, अत्यन्त ज्ञानका भण्डार हुनुहुन्छ, धर्मज्ञाता हुनुहुन्छ। तपाईँ धेरै धेरै वर्षसम्म रहनुहोस्। धेरै धेरै समयसम्म यो ज्ञानको यो प्रसङ्गको प्रचार गरिरहनुहोस्, जसको मुखारविन्दबाट सुनिरहँ जस्ता हरिलीलाका कथा रूपी अमृत वाचन सुनिरहँ जस्तो लाग्छ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णु भगवानलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सम्पूर्ण कुराहरू बताउनुहोस्, किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्ने हुन्छ। हे सुतजी, अनि नारदले पनि नारायणलाई के सोध्नुभयो, अब त्यो कुरा हामी तपस्वीहरूलाई बताउनुहोस्। हामी सम्पूर्ण प्रकारका ती पवित्र वचनहरू श्रवण गर्न चाहन्छौँ, ती गाथाहरूलाई अवलोकन गर्न चाहन्छौँ र हामी पनि सम्पूर्ण लोकको कल्याण गर्न चाहन्छौँ। भगवान परम भक्त विष्णु हुनुहुन्छ। त्यसै गरी उहाँले कहेका कुरा हामीहरूका लागि ठुला औषधि हुनेछन्। हामी उहाँहरूका ती दिव्य प्रसङ्गहरू सुनेर लोक कल्याण गर्न सक्नेछौँ। तसर्थ जे पनि त्यहाँका महिमाहरू रहेका छन्, कति पनि ढिला नगरेर हामीलाई ती सम्पूर्ण प्रकारका दिव्य महिमाहरूको श्रवण गराउनुहोस्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठो विश्राम। हरे नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।